को पहरेदारी प्रत्येक कदम कदममा राष्ट्रिय एकताको संवाहक, परिवर्तनको लागि तपाईँको विश्वासिलो आवाज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
आवाज विश्वासको।
रेडियो साथी।
आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको यो साप्ताहिक प्रस्तुति कार्यक्रम खुला मञ्च लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र निरौला। कार्यक्रम खुला मञ्चमा हामी विभिन्न व्यक्तिसँग गरेको कुराकानी प्रसारण गरिरहेका छौँ। आज हामी एउटा साहित्यिक चर्चा गर्नेछौँ कार्यक्रम खुला मञ्चमा। खास गरी नेपालभन्दा बाहिरको भूगोलमा रहेर पनि नेपाली साहित्य संस्कृतिलाई जगेर्ना गर्नलाई आफ्नो तर्फबाट साहित्य सृजनामा लाग्नुहुने एकजना महिला हस्ताक्षर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। खास गरी साहित्यको गजल र कविता विधामा आफूलाई अब्बल साबित गर्नुहुने सिक्किम गजल मञ्चका अध्यक्ष जीविका असुरो खतिवड़ासँग आज हामी कुराकानी गर्दैछौँ। जीविकाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला नेपालभन्दा बाहिर रहेर नेपाली संस्कृतिसँग जोडिएर काम गर्दै गर्दा कस्तो अनुभूति गर्नुभएको छ?
मलाई नेपाली भाषासँग माया प्रेम भएर होला एकदमै खुसी लाग्छ।
जस्तो भारतको सिक्किम राज्य भन्ने बित्तिकै अलिक फरक छ अरूतिरको भन्दा, त्यहाँ चाहिँ नेपाली संस्कृतिलाई हेर्ने दृष्टिकोण कस्तो छ अहिले चाहिँ?
नेपाली संस्कृति भनेको एकदमै हामीले हाम्रो जाति बचाउनको लागि हामीले हाम्रो संस्कृतिलाई बचाउनु पर्ने हुन्छ। त्यसले गर्दा सिक्किममा चाहिँ भाषा बाँचे जाति बाँच्छ भन्ने उद्देश्यले आफ्नो संस्कृतिलाई बचाउने काम गरिराखेको पाउँछु।
भनेको खुला रूपमा नेपाली साहित्य सृजना गर्नलाई कुनै अप्ठ्यारो छैन?
होइन, छैन त्यस्तो। त्यहाँको सम्पर्क भाषा नै नेपाली भएकोले गर्दाखेरि त्यस्तो अप्ठ्यारो पटक्कै छैन।
जस्तो तपाईँको भारत बसाई पहिलेदेखि जन्म नै त्यतै हो कि अथवा जीवनयापनको लागि त्यता गइयो कि के हो, अलिकति भनिदिनुहोस् न।
हजुर, मेरो जन्म जाँते मोरङमा हो, नेपालमा, र म आफ्नो जिन्दगी गुजार्ने क्रममा भनौँ चारो टिप्ने क्रममा उता पुगेकी हुँ र हाम्रो बसाइ 24 वर्ष भयो अहिले।
हजुर, 24 वर्षदेखि सिक्किममा हुनुहुन्छ।
हजुर हजुर, सिक्किममै छौँ।
जस्तो सामान्य रूपमा अब साहित्य सृजनाको बाटो नेपालमा पनि हेर्ने हो भने तपाईँको चाहिँ एउटा समूहगत सृजना अथवा कृति प्रकाशन गर्ने एउटा चाहिँ अलिक फराकिलो ठाउँ त छँदैछ यतातिर। त्यहाँ चाहिँ कृति प्रकाशनको कुरा लिएर अथवा साहित्य गोष्ठीहरूको कुरा लिएर चाहिँ कतिको कार्यक्रमहरू हुन्छन्, त्यस्ता कार्यक्रमहरू कतिको सहभागिता बन्न पाइन्छ सिक्किममा चाहिँ?
सिक्किम सानो ठाउँ भएकोले त्यस्ता कार्यक्रमहरू हुन्छन्, पातलो पातलो कार्यक्रमहरू भइरहन्छन्। हुँदाखेरि त्यस्तो सामूहिक रूपमा कार्यक्रमहरू राम्रैसँग हुन्छ र कृति प्रकाशन लगभग एक महिनामा एउटासम्म त निक्लिराखेको छ अहिले।
कृति प्रकाशनको अवस्था के छ त्यहाँ चाहिँ?
तर त्यहाँनिर चाहिँ आख्यान विधा अलिकति कम्ती र कविता बढी छ।
बढी छ।
हजुर, जति धेरैजनाले चाहिँ अब स्वतन्त्र विधा भएर होला कविता लेख्ने गर्नुहुन्छ, आफ्ना मनका भावहरूलाई सजिलै उतार्न सक्ने भएर पनि होला कविता विधा अझ बेसी नै छ, आख्यान थोरै कम छ।
जस्तो तपाईँले चाहिँ अहिलेसम्म कतिवटा कृति निकाल्नुभयो, अब प्रकाशनको तयारीमा कतिवटा छन्?
मैले मेरो एउटा अक्षर प्रेम गजल सङ्ग्रह छ, आफ प्रपर गजल सङ्ग्रह, त्यसपछि संयुक्त गजल सङ्ग्रह छ शब्द शिविर, अनि अहिले आएर नेपालबाटै प्रकाशित भएको तकमा नारी हस्ताक्षर भनेर निकालेको छ रमेश पौडेल सरले। त्यसमा चाहिँ हाम्रा 107 जना न कतिजनाको छ, मेरो पनि मुक्तक परेका छन्। र अब प्रकाशनको तयारीमा मैले एउटा भाँडाको मलामी नाम दिएर गजल सङ्ग्रह नै तयारी गर्दै गरेकी छु। त्यसपछि कविता निकाल्ने पनि सोच राखेको छु।
भनेपछि तपाईँको चाहिँ खास गरी गजल र कवितामा बढी चाहिँ कलम चलाउनुहुन्छ।
हजुर हजुर हजुर, बढी, हजुर बढी।
किन यो विधै किन रोज्नुभयो?
सुरुमा त मैले कविता लेख्ने गर्थेँ होइन, कविताबाट अनि गजल चाहिँ अलिकति एक किसिमको एउटा लहर पनि आयो। प्लस गजलमा चाहिँ सूक्ष्मतामा सम्पूर्णता पाइने भएकोले पनि मलाई थोरैमा धेरै कुरा बुझाउन सकिन्छ भन्ने खालको सोच आएर पनि गजल नै रोजेँ।
यो साहित्य अथवा यो गजल कवितातिर कसरी लाग्यो होला, कसरी गजल लेख्न थाल्यो होला, कसरी कविता लेख्न थाल्यो होला, अलिकति भनिदिनुहोस्।
त्यो चाहिँ म अलि सानै हुँदा स्कुल टाइममै म जाँते स्कुल पढेकी हुँ, जाँते मावि। त्यति बेला पनि पूर्वाञ्चल क्षेत्रीय प्रसारण केन्द्र धनकुटा थियो। त्यति बेला एउटा सङ्गम कार्यक्रम हुन्थ्यो, त्यसमा चाहिँ अम्बिका दुवाडी सरले चाहिँ कार्यक्रम चलाउनुहुन्थ्यो।
हजुर
मलाई एकदमै त्यो कार्यक्रम सुन्दाखेरि एकदमै लेख्न मन पर्थ्यो क्या, लेख्न, पढ्न होइन, सुन्न। अनि त्यति बेला म कसो कसो गाउँतिर पनि कवि गोष्ठी जस्तो जाँतेकोमा त त्यति साह्रो माहौल थिएन, लेटाङमा हुने गर्थेँ, लेटाङ स्कुलमा, लेटाङ गाविसमा। अनि त्यति बेला चाहिँ मलाई पनि केही लेखौँ केही गरौँ भन्ने लाग्थ्यो। प्लस रेडियोमा पनि अर्को एउटा साहित्य संसार कार्यक्रम चलाउनुहुन्थ्यो पुरुषोत्तम सापकोटाले।
हजुर
उहाँको कार्यक्रम सुन्दाखेरि पनि मलाई आजै कविता लेखौँ आजै लेखौँ जस्तो खालको एउटा त्यो यङ हुँदाखेरि लाग्थ्यो होइन।
हजुर।
अनि त्यसबाट चाहिँ म लगभग प्रेरित भएको हुँ। र त्यति बेला पनि पहिले पहिले मैले कविता चाहिँ लेख्थेँ, तर त्यो चाहिँ गीतिलयका कविता लेखिँदो रहेछ सुरु सुरुमा, र गीतिलयका कवितालाई पछि गजलमा ढाल्न सजिलो हुँदो रहेछ। त्यस हिसाबमा चाहिँ मैले गीतिलयका कविता लेखेँ। त्यसपछि त्यो कविता भएन हौ जस्तो लागेर पछि गजलतिर गएँ म।
जस्तो यो कविलाई अथवा गजलकारलाई चाहिँ स्टुडियोमा राखिरहँदा हाम्रा श्रोताले पनि तपाईँको एउटा गजल त सुन्दा पक्कै मन पराउँछन्, एउटा तपाईँलाई आफूलाई मन परेको गजल अथवा कविता के सुनाइदिनु?
हजुर हजुर, हुन्छ, म एउटा गजल सुनाउँछु। मैले एउटा सहरसँग सम्बन्धित लेखेको छु गजल। मेरो गजल यसरी सुरु हुन्छ। मनका खराब हुँदा रहेछन् सहरका मान्छेहरू, मनका खराब हुँदा रहेछन् सहरका मान्छेहरू, दिएर साथ छोड्दा रहेछन् नजरका मान्छेहरू, आरामको छ जीवन रुन्छन् तिनीहरू अझ, आरामको छ जीवन रुन्छन् तिनीहरू अझ, ढुङ्गासँगै रमाउँछन् हेर बगरका मान्छेहरू, मनका खराब हुँदा रहेछन् सहरका मान्छेहरू, दिएर साथ छोड्दा रहेछन् बगर नजरका मान्छेहरू। खोजेर चारो गौडा पेटी चाहार्दछन् कोही, खोजेर चारो गौडा पेटी चाहार्दछन् कोही, चुम्छन् हेर रमाउँछन् यहाँ रहरका मान्छेहरू, मनका खराब हुँदा रहेछन् सहरका मान्छेहरू, दिएर साथ छोड्दा रहेछन् नजरका मान्छेहरू। मेरो यो अन्तिम शेर छ। गाउँको विकास चाहनेहरू डटेर यहीँ बस्दछन्, गाउँको विकास चाहनेहरू डटेर यहीँ बस्दछन्, रहनै पर्छ बाध्यतामा कहरका मान्छेहरू, मनका खराब हुँदा रहेछन् सहरका मान्छेहरू, दिएर साथ छोड्दा रहेछन् नजरका मान्छेहरू।
यो गजल जुन छ तपाईँले अहिले भर्खर एउटा सुनाउनु भयो, यो एउटा सहरमा केन्द्रित मान्छेहरूको भावनासँग जोडिएको विषय। वास्तवमा यो गजल कविता चाहिँ कति बेला लेखिन्छ अथवा कति बेला फुर्छ भनौँ न, त्यो चाहिँ
त्यो खै कसरी भन्ने र, आफ्नो विचार हो। कुनै पनि बेला होइन
तपाईँले कसरी कसरी गजल लेख्दै कति कति बेला बनाएर गजल लेख्नुहुन्छ? हिँड्दै लेख्नुहुन्छ कि घरमा काम गरेको लेख्नुहुन्छ कि साथीभाइ भेट गरेको बेला लेख्नुहुन्छ कि केले छुन्छ र त्यो गजल आउँछ
होइन त्यो होइन, कुनै बेला अब बाहिरतिर हिँड्दा होइन कुनै पनि विषयवस्तु त हुन्छै हुन्छ। कतै बाटोमा हिँड्दा कहीँ कसैले केही भन्दा या फेरि त्यस्ता आफ्ना मनमा केही उब्जिन्छन् नि, जो बाटोमा समसामयिक विषय जुन देखिन्छ त्यसलाई नै आधार मानेर कुनै पनि बेला टिपिन्छ। अब त्यो विशेष खास समय हुँदैन, विशेष म लेख्छु भनेर बसेर लेखिँदैन, त्यसरी चाहिँ लेखिँदैन भन्ने लाग्छ मलाई, आफ्नो विचार हो नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
भने त्यसो कुनै निश्चित खास समय छैन, लेखिँदैन। तपाईँलाई एकदम लेख्न मन लागेको तर अहिलेसम्म नलेखेको गजलहरू अथवा त्यस्तो यो खालको चाहिँ लेख्न मन छ तर लेख्नै शब्दै मिलेन भन्ने केही छ त्यस्तो मनमा?
खास त्यस्तो हुन्छ हुन त, तर अहिले त्यसरी लेखिएका छैनन् अहिले।
त्यसरी लेखेको छैन।
हजुर हजुर, त्यसरी छैनन्।
अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ के हो भने यो गजल अथवा कविता भन्नुहोस् अथवा कुनै कृति निकाल्न चाहिँ मान्छे अध्ययनशील हुनुपर्छ, अनि अध्ययन भएन भने चाहिँ यो पाटोमा लामो समय बस्न सक्दैन भन्ने कुरा छ। तपाईँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ पनि, अनि तपाईँ आफै कृति पनि निकालिरहनु भएको छ, प्रवासमा बस्नुभएको छ, यो अध्ययन कतिको जरुरी छ सृजनाका लागि?
अध्ययन त एकदमै जरुरी छ। बिना अध्ययन त नयाँ नयाँ सृजना गर्नै सकिँदैन। अध्ययन चाहिँ हुनैपर्छ। आफूले भन्दा पनि मानौ 100वटा किताब पढिसकेपछि त्यहाँबाट निक्लिएको एउटा के भन्छ त्यो, मतलब त्यसबाट निक्लिएको निचोडमा निक्लिने कुराहरूलाई कलेक्सन गरेर हामीले नयाँ खालको सृजना निकाल्न सक्छौँ होइन। आफैले एउटा विषयलाई लिएर अथवा एउटा किताब पढ्छु म लेख्छु भनेर पनि हुँदैन। एउटा दुईटा किताब पढेर त जस्तो जुन पढ्यो त्यसकै ढाँचामा गइहाल्छ नि।
हजुर,
अनि त्यसले गर्दा हामीले धेरैवटा पढेर त्यसबाट निचोड निकालेर नयाँ विषयवस्तु पस्किन सक्नुपर्छ।
जस्तो यो भन्छ नि, यो चाहिँ राम्रो गजल भयो अथवा यो चाहिँ राम्रो कविता भयो, यो चाहिँ राम्रो भएन भनेर आफूलाई चाहिँ लाग्छ कि लाग्दैन आफूले लेखेको कुरा चाहिँ?
फर्स्टमा चाहिँ होइन लाग्छ, एकदमै लाग्छ। कतिपय ठाउँमा लेख्दै गयो होइन, अनि लेखिसकेपछि फेरि आफूलाई हट यो त भएन भन्ने खालको फर्स्ट दिन आज लेख्यो राम्रो लाग्छ होइन, त्यसैलाई 3 दिन पछाडि अर्को लेखिसकेपछि हेर्दा त्यसको स्तर अलिकति कमै रहेछ, मैले केही राम्रो गर्न त अझै गर्नुपर्ने रहेछ भन्ने त लाग्छ नै।
कम रहेछ भन्ने लाग्छ। अर्को एउटा कुरा, यो गजल कविता अथवा साहित्य किन सिर्जना गर्नु, के का लागि,
यो चाहिँ मलाई लाग्छ समाजको एउटा उत्थानको लागि पनि गर्नुपर्छ होला होइन। नयाँ कुरा म चाहिँ समाज परिवर्तनकै लागि नै हो विशेष
तपाईँ किन गर्नुहुन्छ भन्ने कुरा हो परिवर्तनलाई। तपाईँको शब्दले समाजमा परिवर्तन ल्याउँछ भन्ने कतिको विश्वास गर्नुहुन्छ?
मलाई विश्वास लाग्छ। लाग्नु पर्यो नि, हामीलाई नै विश्वास लागेन भने कसरी हुन्छ र? जब एउटा सर्जकले विश्वास गर्न सक्दैन त्यो सिर्जना अरूले कसले विश्वास गर्दैला?
साहित्यमा शक्ति हुन्छ भन्छन्, यो शक्ति चाहिँ कहाँनिर हुन्छ अलिकति भनिदिनु। तपाईँहरू त लामो समय साहित्यमा लाग्नुभएको मान्छे छ।
होइन, साहित्यको शक्ति भनेको चाहिँ अब हामीले कतिपय कुराहरूलाई जस्तो मानौ सरकारकै कुरा होइन, नेपालमा त म्याक्सिमम सरकारको विरोधमा सिर्जनाहरू हुन्छन्।
हजुर हजुर
हाम्रोतिर चाहिँ सरकारको विरोधमा अलिक कम हुन्छन् र त्यसमा पनि अब सरकारले गरेका कामको आधारमा पनि हुन सक्छ, त्यो चाहिँ म यसै हो भन्न सक्दिनँ।
कम हुन्छ। हजुर,
अनि जस्तो हामीले गाउँ बेसीमा देखिएका कमी कमजोरीहरू जुन चाहिँ सरकारको नजरमा या फेरि त्यो कुनै अधिकारी जसको सम्बन्धित निकायको नजरमा नपरेका कुराहरूलाई चाहिँ सिर्जनाको मार्फत बाहिर निकालिदिएपछि त्यो उनीहरूको नजरमा पर्छ र त्यसमा चाहिँ परिवर्तन हुन्छ भन्ने सोच हो हाम्रो।
एउटा अब सिर्जना सुनौ न त तपाईँको आफ्नो।
म अब एउटा कविता सुनाउँछु।
हजुर
मेरो कविताको शीर्षक छ शहीदकी विधवा अथवा भनौँ शहीदकी स्वास्नी।
हजुर,
एउटा जिउँदो शहीद दायाँतिरबाट ढेस्सा हान्छ, अर्को जिउँदो शहीद बायाँतिरबाट ठक्कर दिन्छ। मानौ उसको लोग्नेले शहीद भइदिएर समवेदना पोख्न उसको घर आइरहने बहाना खोलिदिएको होस्। एक्लो जीवन घिसार्दै 40औं खुड्किलो काट्दै गर्दासम्म कैयौं आरोह अवरोह आए। आँगन, घुर्यान, हाट बजार, मेलापात, पँधेरो र मट्केलो हुँदै हर मुस्किलको चुनौती दिँदै सिर्फ याद बोकेर स्वर्गीय पतिको जिम्मेवारी बोकेर लाला बालाको जिउनु पर्ने बाध्यता छ उसलाई। रोक छैन लगाएको पुनर्विवाहको, हो रोक छैन लगाएको पुनर्विवाहको उसलाई, उसको होइन चिन्ता सन्तानको छ। आधा जिन्दगी बाँचेर कुरल्नु छ सन्ततिको खुसी। सम्मान जो पाएकी छे शहीद पत्नीको गर्नु छ उसका सारा इच्छा पाखा लाएर घर परिवार अनि देश र सन्तानको ख्याल जोगिनु छ। सिर्फ उसले जोगाउनु छ मात्र उसको अस्मिता, अरू नै कसैका लागि जोगिनु छ। सिर्फ उसले जोगाउनु छ मात्र उसको अस्मिता, अरू नै कसैका लागि विपरीत बाँच्नु छ इच्छाको कारण ऊ नारी हो, शहीदकी विधवा हो। धन्यवाद।
एकदमै राम्रो। र यो फेरि पनि भनौँ, तपाईँ नेपालका कार्यक्रमहरूमा बाक्लै आउनुहुन्छ भन्ने सुनियो, कस्तो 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 कार्यक्रममा चाहिँ तपाईँलाई नेपालमा निम्तो हुने गरेको छ?
हजुर हजुर। नेपालमा साहित्यिक कार्यक्रम हुन्छन् जुन चाहिँ वार्षिक कार्यक्रम होइन हुन्छन्, साहित्यिक महोत्सव हुन्छन्।
हजुर, साहित्यसँग जोडेका अरू कार्यक्रमहरू
हजुर, बेसी जस्तो साहित्यिक कार्यक्रम, साहित्यसँग जोडिएका कार्यक्रमहरू मात्रामा म आउँछु र त्यसमा मेरो विशेष भूमिका भनेको म वाचनकै लागि म्याक्सिमम चाहिँ वाचनको लागि आउँछु। कति ठाउँमा सामान्य अतिथिको रूपमा, विशिष्ट अतिथि विशेष अतिथि मात्र।
जस्तो तपाईँ गजल मञ्च सिक्किमको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ अहिले, यो त्यहाँका साहित्यिक संस्थाहरूको बारेमा अलिकति बताउनु न, कसरी सञ्चालन भइरहेका छन्, कस्ता कस्ता गजल मञ्च भयो, अरू कस्ता कस्ता संस्थाहरू त्यहाँ छन् साहित्यिक रूपमा?
हजुर। सिक्किममा सबैभन्दा पुरानो र ठुलो संस्था भनेको सिक्किम नेपाली साहित्य परिषद सिक्किम हो।
हजुर
त्यो चाहिँ एउटा छाता समूह जस्तो भएर काम गरिरहेको छ।
हजुर
त्यसले अरू सबै साना साना यी संस्थाहरूलाई जस्तो सिक्किम गजल मञ्च भयो, वैचारिक मञ्च रुमतेक भयो, अभियान साहित्य समिति सिक्किम, राङ्का सिक्किम भयो होइन, यस्ता संस्थाहरूलाई चाहिँ धेरै काम गरिराखेको छ।
हजुर हजुर
धेरै पुरानो पनि भएकोले त्यो संस्था चाहिँ त्यसमा अब मासिक कार्यक्रमहरू गर्छौँ भनेर गर्दाखेरि पनि हामीले त्यहाँनिर प्रतिभा मिलन भन्ने मासिक कार्यक्रम पनि चलिराखेको छ। त्यसले सयौँ अङ्क पार गरिसकेको छ।
हजुर।
अनि त्यसरी यस्ता संस्थाहरूलाई सञ्चालन गर्नको लागि एउटा छाता संस्थाको रूपमा बसेको छ साहित्य, नेपाली साहित्य परिषद।
जस्तो यो गजल मञ्च यस्तो तपाईँ जुन अध्यक्ष हुनुहुन्छ, यो संस्थाहरू यस्ता साहित्यिक संस्थाहरू कहीँ दर्ता भएर चल्छन् कि यसै चल्ने हो, के हो त्यो?
हजुर, होइन, त्यहाँनिर अहिले दर्ता भएरै चल्छन् धेरै होइन, यो पनि प्रोसेसमा छ।
हजुर
अनि अहिले रटना अभियान भनेर सुरु गरिएको छ, त्यो अहिले दर्ता हुने तयारीमा छ। र हाम्रो पनि यो गजल मञ्च, सिक्किम गजल मञ्च चाहिँ विधान लेखेर तयार पारिसकेको छ। त्यहाँनिर दर्ता बिना पनि चलिरहन्छन्, केही छैन। तर दशौं वर्षदेखि अभियान साहित्य बिना दर्ता चलिरहेको छ। र अहिले पछिल्लो समयमा पहिलेको सरकार हुँदा अलिक कम दर्ता भइरहेका थिए, सानातिना संस्थाहरू धेरै खोलिनु हुँदैन भन्ने खालको सोच थियो, त्यहाँ चाहिँ सर्वेसर्वा हुन्छन् मान्छे भन्ने खालको सोच हो।
हजुर।
अनि अहिले आएर चाहिँ फेरि त्यस्तो छैन, बिस्तारै बिस्तारै ती जति पेन्डिङमा थिए तिनीहरू दर्ता हुने क्रम जारी छ।
जस्तो यी साहित्यिक संस्थाहरू, साहित्यिक व्यक्तिहरूलाई, साहित्यकारहरूलाई चाहिँ त्यहाँको राज्यले, खास गरी त्यहाँको स्टेट गभर्मेन्ट, त्यहाँको चाहिँ सरकारले चाहिँ कस्तो सहयोग गर्छ, हेर्ने दृष्टिकोण कस्तो छ, के हुन्छ?
हजुर, हेर्ने दृष्टिकोण त अनौपचारिक रूपमा ठिक छ होइन, औपचारिक रूपमा चाहिँ एउटा दर्जा यस्तै हो भनेर कुनै कार्ड दिएर अथवा भनौँ कुनै विशेष छुट दिएर त्यस्तो चाहिँ राखेको छैन। यति चाहिँ हो, पहिले निर्माण प्रकाशन हुँदाखेरि त्यहाँका साहित्यकारहरूले बुक निकाल्न नसक्दाखेरि गएर निर्माण प्रकाशनमा रिक्वेस्ट गर्दाखेरि बुकहरू निस्किन्थे होइन, निकालिदिनुहुन्थ्यो गभर्मेन्टको निर्माण प्रकाशनको थ्रुबाट।
हजुर।
अब अहिले चाहिँ नयाँ सरकार गठन भएको छ, अब केही समय पछाडिदेखि त्यो पनि सुरु हुन पनि सक्छ होइन। अहिले तत्काल चाहिँ त्यस्तो केही जानकारी पाएकी छुइनँ।
जस्तो तपाईँ नेपालको बारेमा पनि साहित्यको बारेमा पनि धेरै जानकारी राख्नुहुन्छ।
हजुर।
नेपालमा बसेर साहित्य कर्म गर्नु र भारतको अथवा तपाईँ बसेको सिक्किमको क्षेत्रमा बसेर साहित्य कर्म गर्नु चाहिँ कतिको फरक जस्तो पाउनुहुन्छ, के पाउनुहुन्छ?
कस्तो छ भने यहाँ चाहिँ अब साहित्यमा लाग्ने धेरै मान्छे भएकोले हाटहुट्ट कार्यक्रम यताउति गर्नुपर्दा पनि एकदमै मजाले हुन्छ कि नेपालमा चाहिँ सजिलो जस्तो लाग्छ।
हजुर
उहाँ चाहिँ हामीलाई कार्यक्रमहरू गर्न उतार्न निकै गाह्रो हुन्छ, किनभने उहाँ एक त औँलामा गर्न सकिने साहित्यकारहरू हुनुहुन्छ होइन, अनि थोरै भएको ठाउँमा चाहिँ अब उपस्थिति नै कम भइदिन्छ।
हजुर,
एउटा कार्यक्रम बृहत कार्यक्रम गर्दाखेरि पनि 100 जनाबाट माथिका उपस्थिति गराउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब यताको तुलनामा उता अलिकति गाह्रो चाहिँ गाह्रै छ गर्नको लागि चाहिँ, तर पनि हुन चाहिँ हुँदैछ, राम्रै चल्दैछ।
गाह्रै छ।
अहिले 5 वर्ष यता चाहिँ निकै अगाडि बढेको जस्तो लाग्छ मलाई त्यहाँ। अब आख्यानको लागि पनि साथीहरूले पहल गरिरहनु भएको छ, जति सक्दो आख्यान निकाल्ने भनेर चाहिँ लागि पर्नु भएको छ होइन। यसले गर्दाखेरि अब बिस्तारै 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 चाहिँ केही हुन्छ कि।
जस्तो जीवनमा सहज चलाउनलाई चाहिँ एउटा आर्थिक उपार्जनको कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो भन्छन्।
हजुर हजुर,
साहित्य कर्मबाट सिक्किममा बसेर आर्थिक उपार्जन हुन्छ कि हुँदैन भनेर
त्यो चाहिँ पटक्कै हुँदैन, पटक्कै हुँदैन।
पटक्कै हुँदैन।
आफ्नो पकेटको खर्चले हामी साहित्यको सेवा गरिरहेका छौँ र त्यहाँ राखिएका पुरस्कार राशिहरू छन् होइन।
हजुर हजुर
एउटा पुरस्कार पाएर आय आर्जन भएको र आफूले लगनशीलतासँग काम गरिरहँदा उपार्जन हुने जस्तो पारिश्रमिकहरू आफ्ना लेख रचनाले पाउने भनेको फरक कुरा हो होइन। र लेख रचनाले पारिश्रमिक पाउने भनेर त्यसरी गर्ने खास त्यस्तो छैन। एउटा पत्रिका छ, त्यसमा अब भए जति साहित्यकारका नअट्न सक्छन् होइन।
हजुर हजुर।
त्यसले गर्दा त्यो एका दुई पत्रिका बाहेक त्यस्तो छैन।
पत्रिकामा छापेको चाहिँ पैसा आउँछ?
आउँछ त्यहाँ एउटा पूर्ण योन्जन सरले सम्पादन गर्ने एउटा पत्रिका छ सरकारी, त्यसको नाम अहिले मैले भुलेँ।
हजुर।
त्यसमा चाहिँ हुन्छ होइन। एका दुई पत्रिकाहरू छन् त्यस्ता पनि, तर ठुलो राशि पारिश्रमिकको आउँदैन।
जो साहित्यकार साहित्यकार बिचको सम्बन्ध चाहिँ कस्तो छ सिक्किममा?
त्यहाँ राम्रो छ, हार्दिकता छ होइन।
एकदम हार्दिकता छ।
गुठ उपगुठका कुरा जस्तो नेपालमा चलिरहन्छन् त्यो एकदमै कम छ, त्यस्तो चाहिँ छैन।
त्यो भूगोलका हिसाबले अब पहाड हो, सानो ठाउँ भए पनि भेटघाट कतिको हुन्छ?
हजुर हजुर, कम हुन्छ।
कम हुन्छ,
पहाडी एरिया कोही वेस्ट सिक्किमबाट हुनुहुन्छ, कोही साउथ सिक्किमबाट हुनुहुन्छ, नर्थ सिक्किमबाट हुनुहुन्छ, त्यसले गर्दाखेरि भेटघाट अलिक कम हुन्छ। जति म राजधानीमा बस्ने भएकोले राजधानीमा कमसेकम थोरै थोरै भेटघाट भइरहन्छ, अलि बाहिर हुनेको लागि गाह्रै छ भेटघाटको पनि समय।
गाह्रै छ।
हजुर,
अब एउटा फेरि एउटा तपाईँको कुनै रचना सुनौँ न श्रोताको लागि।
म फेरि पनि एउटा कविता नै सुनाउँछु।
हजुर
मेरो कविताको शीर्षक छ घरैमा शरणार्थी। एकान्तमा सम्झन्छु फगत, थोरै पनि अनुहार ठम्म्याउन सक्दिन। अस्पष्ट किरिङ मिरिङ आकृति दौडिन्छन् मेरो किशोर मस्तिष्कमा। अनुहारसम्म पनि सम्झना छैन मलाई मेरा बाको पुरानो दन्तकथा झैँ सुनेकी हुँ। बा लडी मरे अरे रुखबाट, 19 वर्षे सुकोमल आमालाई विधवा पारेर। ओफ, कस्तो दैवको खेला पनि विवाहको एकै वर्षमा एकबाट दुई बनाएर आमाको पोल्टोबाट मेरो शिरबाट एकै पटक आशाको स्तम्भ खोसिदिने, मायाको छहारी अनि अबोध बालकप्रतिको जिम्मेवारी खोसिदिने, अझ भनौं बा आमाको, दिदी बहिनीको र दाजुभाइको सहारा खोसिदिने। त्यो अदृश्य विश्वासको ढुङ्गे मूर्ति हेरेर विक्षिप्त म र सम्झन्छु ती विधवा आमाको सहारा बन्ने, आँसु पुस्ने, बुढेसकालको बैशाखी बन्ने, यस्तै यस्तै के के हो के के। आफ्नै बाको मायाको भोको आधा आकाशले मात्र ढाकेको, बाकै मायाको शरण नपाएको मलाई सरकार भने शरणार्थी सम्झन्छ। मेरो शिरमाथि परेको वज्रपात, नियतिको खेल, कथित भाग्य भुलेर म कर्मको पुजारी बन्न चाहन्छु। आफ्नो आँगनको कथा लेख्न चाहन्छु। आमाको छहारीमा बसेर समाजकै सहारा बन्न चाहन्छु। तर मलाई मेरो सरकार बाधा हाल्छ प्रमाणपत्रको। मेरो बाको पसिनाले भिजेको माटो, मेरो हजुरबाको जवानीले हिँडेको बाटो, अनि यो देशभन्दा जेठो मेरो पुर्खाले सालनाल गाडेको धरती पुस्तौंदेखि तिमीले मेरो होइन भन्यौ, तर मैले युगौंदेखि हाम्रो भने। यसलाई मैले माटो होइन मुटु माने। मुटुमा बस्ने त शरणार्थी होइन, रगतको साइनो हुन्छ, किनकि सरकार तिम्रो नसामा पानी बग्ने गर्छ, तर मेरो मुटु भएर सधैँ रगतको रङ्गीत बग्छ, मेची काली बग्छ, तर सरकार अब देश प्रेमको प्रमाणपत्र वितरण गर्ने कानुन त नबनाऊ है। धन्यवाद।
बडो मार्मिक कविता सुनाउनु भयो। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई, साहित्य सृजना गर्न लाग्नुहुने नयाँ पुस्ताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
नयाँ पुस्ताहरूलाई साहित्य सृजना गर्नु उति सजिलो कुरा चाहिँ होइन, होइन? आफूले पूर्ण रूपमा अध्ययन गरेर म कुन बाटोमा जाँदैछु, मैले यसबाट के गर्न चाहन्छु, होइन, समाजलाई कुन तरिकाले चाहिँ मेलो देखाउँछु, त्यो कुरा बुझेर साहित्य सृजनातिर लाग्नुपर्छ। र साहित्य सृजना गर्न लागेपछि म आफै लेख्छु, आफै जान्दछु त भन्ने खालको एउटा अहमता भन्दा माथि उठेर धेरै अध्ययनपछि लेख्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। र मलाई अहिलेसम्म सुनिदिनु हुने सम्पूर्ण श्रोताहरूलाई हृदयबाटै आभार व्यक्त गर्दछु।
हस् त, हामीसँग समय निकालेर हाम्रो निम्तोलाई मानेर स्टुडियोसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, त्यसका लागि तपाईँलाई रेडियो साथीको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
म पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु।
यति बेला तपाईँ सुन्दै हुनुहुन्थ्यो गजल मञ्च सिक्किम भारतका अध्यक्ष जीविका अश्रु खतिवडा, उहाँसँग कुराकानी आजलाई यति नै। अर्को हप्ता फेरि भिन्न विषय र भिन्न सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट म ज्ञानेन्द्र निरुला बिदा चाहन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभसँग बितोस्।
आनन्द बसाई स्वच्छ वातावरण, फरक स्वाद, एउटै थलो,
मेची जस्केलो।
मेची जस्केलो।
यहाँ नेपाली जातीय खाना, लोकल खाना, बोका बदेल, कालो कुखुरा, लोकल कुखुरा, हाँस, माछा, मकैको खिर, कालो चामलको भात, मकैको भात, फापरको रोटी, कोदोको ढिँडो जस्तै विभिन्न परिकारहरू उपलब्ध रहेका छन्।
साथै हन्डीमा पकाएको मासु, भुङ्ग्रोमा पोलेको मासु लगायत तपाईँले रोजेको मिठो र स्वादिष्ट परिकार एउटै छानामुनि।
पार्टी, सेमिनार र बर्थडे जस्ता विभिन्न कार्यक्रमका लागि हलको समेत व्यवस्था गरिएको छ।
मेची जस्केलो, मेचीनगर 6, बर्मेली टोल, काँकरभिट्टा, झापा। निर्देशक अर्जुन कार्की।
प्रोप्राइटर आदित्य कार्की। सम्पर्क नम्बर 9844661414,
9814989746।
9816074617।
Jamuna medical store and clinic, Mechinagar 10, धुलाबारीमा उपलब्ध सेवाहरू। वरिष्ठ टाउको नसा तथा मानसिक रोग विशेषज्ञ प्रत्येक महिनाको पहिलो शनिबार बिहान 10 बजेबाट। वरिष्ठ स्त्री रोग विशेषज्ञ प्रत्येक बिहिबार दिउँसो 3:30 बजेबाट। वरिष्ठ छाला तथा यौन रोग विशेषज्ञ प्रत्येक महिनाको दोस्रो र चौथो बुधबार। वरिष्ठ नाक कान घाँटी टाउको रोग विशेषज्ञ प्रत्येक शनिबार बिहान 9 बजेदेखि। वरिष्ठ हाड जोर्नी तथा नसा रोग विशेषज्ञ।